एसईई दिने विद्यार्थी भाइ बहिनीहरूका लागि विषय नेपालीको प्रश्न नम्बर 8 मा आउने प्रश्नको नमुना कस्तो हुन्छ, क नम्बरमा कस्तो प्रश्न आउँछ, ख नम्बरमा आउने प्रश्न कस्तो हुन्छ र कतिवटा प्रश्नको उत्तर लेख्नुपर्ने हो र कति पूर्णाङ्कको आउँछ, हामीले ती प्रश्नको उत्तर कसरी लेख्ने त्यसको बारेमा म आज हजुरहरूलाई जानकारी दिँदैछु। निकै सरल तरिकाले बुझ्नुहुनेछ, केही पनि अप्ठ्यारो छैन। हामी एसईईको पूर्व तयारीमा छौँ। हेर्नुहोस्, 8 नम्बरको क र ख मा दुईवटा प्रश्न आउँछन्, क र ख गरेर दुईवटा आउँछन्, दुई पूर्णाङ्कको हुन्छ। हजुरहरूले कि क गर्ने हो कि ख गर्ने हो? हेर्नुहोस्, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। अब कि क गर्नु पर्यो कि ख गर्नु पर्यो र क र ख गर्नका लागि कसरी गर्ने, कमा के आउँछ त पहिला प्रश्नहरूकै बारेमा छलफल गरौँ अनि उत्तर एकछिनपछि लेखौँला। आज्ञार्थ क्रियापदहरूको प्रयोग गरी 4 वाक्यमा आफ्नी बहिनीलाई सुमार्गमा लाग्न प्रेरित गर्नुहोस् भनिएको छ। क नम्बरमा आउने प्रश्न क्रियाको भाव अर्थबाट आउँछ। क्रियाको भाव र अर्थको बारेमा जसलाई जानकारी छैन, जसले ज्ञान लिनुभएको छैन, बुझ्नु भएको छैन, उहाँहरूले 8 नम्बरको क नम्बरको उत्तर लेख्न सक्नुहुन्न। त्यसका लागि क्रियाको भाव र अर्थसँग सम्बन्धित भिडियो मैले मेरै युट्युब च्यानलमा राखिदिएकी छु, हजुरहरूले हेर्नुहोला। पहिला त्यो हेरेपछि बुझेपछि मात्रै हजुरहरूले यो उत्तर लेख्न सक्नुहुनेछ। हेर्नुहोस्, आज्ञार्थ भनेको कस्तो त? आज्ञा दिने, आदेश दिने, काम अराउने। आफूभन्दा सानो छ भने हामी सिधै आदेश दिन्छौँ, काम अराउँछौँ भने आफूभन्दा ठुला व्यक्तिहरूका लागि हामी अनुरोध गर्छौँ। अनि यहाँ आफ्नै बहिनीलाई सुमार्गमा लाग्नका लागि प्रेरित गर्नुहोस् भनिएको छ। बहिनीलाई त भन्छौँ, तिमी भन्छौँ, हामीले आफ्नै बहिनीलाई आज्ञा दिने हो। ख नम्बरमा आउने प्रश्न चारवटा वाक्यहरू दिइएको हुन्छ। ती चारवटा वाक्यलाई हजुरहरूले यहाँ दिइएको निर्देशनका आधारमा परिवर्तन गर्ने हो। मैले हजुरहरूलाई आदरका आधारमा वाक्यान्तरण, पुरुषका आधारमा वाक्यान्तरण भनेर पहिल्यै भिडियो बनाइदिएकी छु। हजुरहरूले बुझ्नु भएको छैन भने त्यहाँ भिडियो हेरेर अनि यो गर्ने प्रयास गर्नुहोला। अब हेर्नुहोस्, अब पहिला सुरुमा हामी क नम्बरको लेख्ने प्रयास गरौँ। आज्ञार्थ आफ्नै बहिनीलाई सुमार्गमा लाग्नका लागि प्रेरित गर्नुहोस् भनिएको छ आज्ञार्थ। अनि यहाँ के नियम हुन सक्छ भने हजुरहरूलाई फरक फरक क्रियापदको प्रयोग गर्नु पर्यो। सबै ठाउँमा बहिनी तिमी यो काम गर, बहिनी तिमी यो बन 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 मात्रै भन्ने होइन, गर बन होइन, यो बाटो हिँड, हामीले योमा सोच्नु पर्यो। अब कसरी बनाउने हेर्नुहोस् त, आफ्नै बहिनीको बारेमा भनेको छ, सुमार्गमा लाग्नका लागि प्रेरित गर्नुहोस् भनिएको छ। जस्तो बहिनी तिमी धेरै मिहिनेत गरेर पढ। अब बहिनीलाई त भन्ने हो भने खुट्टा काट्नु पर्यो है, हलन्त लगाइदिनु पर्यो। बहिनी तिमी धेरै मेहनत गरेर पढ, गलत साथीको सङ्गत नगर, गलत साथीहरूको सङ्गत नगर। हजुरहरू पनि सोच्दै गर्नुहोस् है। बहिनी तिमी धेरै मेहनत गरेर पढ, गलत साथीहरूको सङ्गत नगर, परीक्षामा राम्रो नम्बर ल्याऊ, भविष्यमा देशकै सेवा गर्ने सोच बनाऊ। हेर्नुहोस्, अब हेर्नुहोस् है, बहिनी तिमी धेरै मेहनत गरेर पढ, गलत साथीहरूको सङ्गत नगर, परीक्षामा राम्रो नम्बर ल्याऊ, भविष्यमा देशकै सेवा गर्ने सोच बनाऊ। यसरी हामीले फरक फरक क्रियापदहरूको प्रयोग गरेर अनि यहाँ के निर्देशन दिएको छ हामीले त्यो निर्देशनका आधारमा उत्तर लेख्नुपर्ने हुन्छ। ख नम्बरको तुलनामा क नम्बरको उत्तर लेख्नका लागि अलि बढी सोच्नुपर्छ। यहाँ बहिनीका बारेमा वर्णन गरेर बहिनीलाई सुमार्गमा लाग्नका लागि आज्ञार्थ क्रियापदको प्रयोग गरेर लेख्नका लागि निर्देशन दिएको छ। हामीले यसरी लेख्यौँ। अब यसमा इच्छार्थ भएको भए बहिनी धेरै मेहनत गरेर पढुन्, गलत साथीको सङ्गत नगरुन्, है, परीक्षामा धेरै राम्रो नतिजा ल्याउन्, भविष्यमा देशकै सेवा गर्ने सोच बनाउन् भनेर बनाउन सक्छौँ हामीले। बनाओस् भनेर त पनि भन्न सक्छौँ। अनि सम्भावना भएको भए, सम्भावनार्थक क्रियापदको प्रयोग गरेर भनेको भए बहिनी धेरै मेहनत गरेर पढ्लिन्, गलत साथीहरूको सङ्गत नगर्लिन्, परीक्षामा धेरै राम्रो नतिजा ल्याउलिन्, भविष्यमा देशकै सेवा गर्ने सोच बनाउलिन् अथवा बनाउली भनेर हामीले त्यसरी राख्न सक्छौँ। अब सङ्केतार्थ भनेको भए के हुन्थ्यो होला? बहिनी धेरै मेहनत गरेर पढे हुन्थ्यो, राम्रो हुन्थ्यो, गलत साथीहरूको सङ्गत नगरे हुन्थ्यो, नगरे राम्रो हुन्थ्यो, नगरे राम्रो हुन्छ, त्यसरी बनाउने। अनि आज्ञार्थ, सम्भावना, सङ्केत र इच्छा बाहेक सामान्य अर्थ भनेको भए पढ्छिन्, पढ्थिन्, हजुरहरूले कालका 11वटा पक्षहरूमा जुनमा बनाए पनि हुन्छ। अब हजुरहरूले क नम्बर कसरी गर्ने भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अब ख नम्बरमा अलि सजिलो छ, तर ख नम्बरमा बिग्रिने सम्भावना पनि हुन्छ है। अब हेरौँ, ख नम्बरमा हेर्नुहोस्, उत्तर लेख्नका लागि यहाँ बहिनीको बारेमा सोचेर लेखिरहनु परेको जसरी धेरै सोच्न त परेन, तर यसका लागि पहिले केसको बारेमा ज्ञान हुनु पर्यो? पुरुष, लिङ्ग, वचन, पुरुष र आदरको बारेमा पूर्ण रूपमा ज्ञान भएको हुनु पर्यो। हामीलाई यहाँ पुरुष परिवर्तन गर्न निर्देशन दिएको छ। पुरुष परिवर्तन गर्दाखेरि लिङ्ग, वचन, यहाँ पुरुष परिवर्तन गर्नका लागि हामीलाई निर्देशन दिएको छ, तर लिङ्ग, वचन र आदर परिवर्तन गर्ने अधिकार र छुट हामीलाई यहाँ छैन। अब यसका लागि हजुरहरूले सोच्नु पर्यो। तृतीय पुरुषका वाक्यलाई प्रथम पुरुषमा बनाउनुहोस् भनेको छ। पुरुषका आधारमा वाक्यान्तरणमा मैले राम्रोसँग भिडियो राखिदिएको छु, हजुरहरूले हेर्नु होला त्यहाँ। अब ऊ 10 कक्षामा पढ्छ, ऊ भनेपछि त केटा पनि हो केटी पनि हो, पढ्छ भनेर केटा भनेको छ। अब प्रथम पुरुष बनाउँदाखेरि म र हामी हुन्छन् त्यहाँ है। अनि ऊ भनेपछि एक वचन हो, हामीले बहुवचन हामी बनाउन पाइँदैन। त्यसै कारणले यसमा प्रथम पुरुषमा म र हामी पर्छन्। म र हामी मध्येमा ऊ को प्रथम पुरुष म हुन्छ, हामी हुँदैन। किनकि हामीले ऊलाई प्रथम पुरुष बनाउँदा हामी बनायौँ भने वचन पनि परिवर्तन भइहाल्छ। हामी हुनका लागि त धेरै चाहिन्छ। अब हेर्नुहोस्, ऊ 10 कक्षामा पढ्छको उत्तर अब ख नम्बरमा हामीले कसरी लेख्ने त हेर्नुहोस् त। ऊको अब के हुने भयो? म 10 कक्षामा पढ्छु, म 10 कक्षामा पढ्छु, म मिहिनेती छु, म कविता र कथा पनि के हुन्छ होला सोच्दै गर्नुहोस् त, लेख्छु। अनि ऊ सबैलाई कविता सुनाएर लट्ठ पार्छलाई के हुने भयो? अब म सबैलाई कविता सुनाएर लट्ठ पार्छु।
यसरी बनाउनु पर्यो। अब यसलाई प्रथम पुरुषमा नभनेर द्वितीय पुरुषमा भनेको भए फेरि हजुरहरूले तिमी तपाईँ बनाउन पाइँदैन। त्यहाँ पनि हजुरहरूले प्रथम पुरुषको मलाई द्वितीय पुरुष बनाउँदा हजुरहरूले त बनाउने, तृतीय पुरुष बनाउँदाखेरि ऊ बनाउने, द्वितीय पुरुष भन्दाखेरि त बनाउने हो। तिमी र तपाईँ बनाउन अधिकार हामीलाई छैन, किनकि ऊ भनेको सामान्य आदर हो। सामान्य आदरलाई मध्यम आदर बनाउन पाइँदैन है। त्यसै कारणले यसलाई द्वितीय पुरुष बनाउनुहोस् भनेको भए त 10 कक्षामा पढ्छस्, त मेहनती छस्, त कविता र कथा पनि लेख्छस्, त सबैलाई कविता सुनाएर लट्ठ पार्छस्, यसरी बनाउने हो। हामीले वाक्यान्तरण गर्दाखेरि 8 नम्बरको ख नम्बरमा मैले हजुरहरूलाई फेरि भने लिङ्ग, वचन, पुरुष र आदरका आधारमा वाक्यान्तरण दिएको हुन्छ। चारवटा वाक्यहरू हुन्छन्। ती चारवटा वाक्यलाई जेमा परिवर्तन गर्नका लागि निर्देशन दिएको छ त्यो मात्रै परिवर्तन गर्ने अधिकार हामीलाई छ, त्योभन्दा अरूमा परिवर्तन गर्ने अधिकार छैन। यसको बारेमा हामीले धेरै सोच्नुपर्छ। क नम्बरमा के आउने र ख नम्बरमा के आउँदो रहेछ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो। हजुरहरूलाई अझै पनि केही अलमल छ, केही सोध्नु छ भने मेरो फेसबुक मेसेन्जरमा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेरा भिडियोहरूलाई धेरै मन पराइदिनु भएको छ। मैले यो पैसा कमाउने भन्दा पनि हजुरहरूको सेवाका लागि यो काम गरिरहेकी छु। हजुरहरूले मेरा भिडियोलाई लाइक गरिदिनुहोस्, अरू साथीहरूसँग पुर्याउनका लागि सेयर गरिदिनुहोस्। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।